पृथ्वीनारायण शाह। गाईले घाँस खाएर दुध दिन्छ, तर सर्पले दुध खाएर पनि विष ओगल्छ। धन्यवाद।
श्री 5 महाराज बडा महाराजाधिराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सबै जाति, सबै वर्ग, सबै महानुभावहरूलाई मेरो हृदयदेखि हजुरहरूलाई आभार व्यक्त गर्न चाहन्छु। हजुरहरू सबै ज्ञाता होइबक्सिन्छ, किनभने पृथ्वीनारायण शाहले बनाएको यो देश, पृथ्वीनारायण शाहले जोडिदिएको चार जात 36 वर्णको चाहिँ साझा फुलबारीको रूपमा हामी विगतका दिनहरूबाट एउटै मालामा एउटै गाउँमा धेरै जात जातिहरू भए तापनि हाम्रो नातागोता मिलाएर बसिरहेका हामी जातिहरू, वर्गहरू आज हामीलाई फुटाउनको लागि विभिन्न किसिमको षड्यन्त्र रचिँदैछ यो देशमा। कसैले जातीयताको नाममा, कसैले सङ्घीयताको नाममा, कसैले वर्गीयताको नाममा यहाँ चाहिँ नि हामीलाई बढाउने फुटाउने काम भइराखेको छ। यसमा हामी सबै सजग रहनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।